अपाङ्गै भएको छु। यो नागरिकता नभएपछि अपाङ्गै जतिको अब म घरमै मात्र बसिराख्नु पर्ने, अब बाहिर जाउँ नागरिकता चाहिन्छ, जन्म यहाँ छोरो यत्रो भइसक्यो, उता श्यामशिलादेखि झर्नु भएको बुवाहरू त म त यता भोजपुरको यता वारी पर्छ हजुर।
श्यामशिला भनेको कता परेछ? भोजपुर,
अनि अब आउनुभएको म त यतै जन्मेको हजुर, अनि यतै जन्मेको, अब त्यही भएर अब नागरिकता नभएर चाहिँ धेरै गाह्रो भयो।
इटहरीमै जन्मियो भएर बनेन, तपाईँको माइतीबाट त बनिनु पर्थ्यो, खास के भएको होला भन्नुहोस्।
अब मेरो चाहिँ बनिनु पर्थ्यो, तर अहिले बुवा हुँदाखेरि म यता अलगढामा बस्थेँ। अनि यतै अब ठुलो मम्मीहरूकोमा पढ्थेँ। अनि यतै बस्दा बस्दै उता घरमा गएर नागरिकता बनाउने सोचै आएको थिएन त्यत्तिकै।
हजुर
अनि म लगभग भनौँ न यतै स्कुल पढ्दा पढ्दै यता आइहालेँ बिहे गरेर।
हजुर, तपाईँ त्यस्तो भोकै सुत्नुभएको यादहरू छ?
छ कति छ हामी अब कतिचोटि त हामी 2 दिन त हामी भोकै बसेको छौँ, पानी परेर 2 दिन 3 दिनसम्म पानी पऱ्यो। अब काम गर्ने काममा अब जान पाइएन, गरेको अब बालुवा चालेको टिप थियो, बिहानै बेच्नु पर्ला भन्दा बेलुकै पानी परेर बाढीले लगिदियो।
अब तेरो त अब नागरिकता पनि छैन, काम कसरी गर्छस्, छोराछोरी छ, बुढी छ, बिहे त गरेर ल्याइस्, अब यसलाई काम गरेर कसरी खुवाउँछस् होइन? अब त्यो यो काम गरेर चाहिँ कति कमाएर ल्याउँछस्, त्यो एक दिनमा कमाएर ल्याएको पैसाले कहिलेसम्म हुन्छ? नागरिकता भएको भए अलिक महिना के अरे एक महिनाको कमाइले यताउता गर्दा अलिक पुग्थ्यो। अब यो एक दिन कमाएर ल्याएको पैसा एक दिनमै सकिन्छ, तिमीहरूलाई खान पुग्ला कि लाउन पुग्ला कि, के गरेर खान्छौ, के गरेर पेट पाल्छौ भन्दै भन्नुहुन्छ। अब
आकाशैमा तिन तारा तिन भयो, तिन तारा तिन भयो, म बसेको लैलाई सबैलाई पिर भयो, खोटाङ जिल्ला दिक्तेलो बजार। अब नागरिकता नभएको कारणले मैले चाहिँ धेरै दुःख पाएको छु। मैले एउटा राम्रो काम गर्न पाएको छैन। मैले अहिलेसम्म अब लेबर काम गर्नुपर्ने, खोलामा अब बालुवा गिटीको काम गर्नुपर्ने, धेरै दुःख छ, त्यो त धेरै गाह्रो छ।
हजुर
अब त्यही भएर अलिकति राम्रो काम गर्नको लागि पाएको छुइनँ। त्यही हामी खोलामै काम गर्छौँ।
हजुर
अब खोला बन्द हुन आँट्यो, अब बन्द भएपछि हामीलाई खाना पनि गाह्रो पर्छ।
हजुर, खाना पनि
अब खोलै बन्द भएपछि हामी कहाँ जाने? अब बाहिर काममा जाउँ, अब नागरिकता चाहियो। अब एउटा सफारी कसैको चलाउँ भने त्यहाँ सफारी धनीले पनि तेरो नागरिकता लिएर राख। नगरपालिकाले अब हुँदैन, अब तपाईँको बुवा मम्मीको होइन, अब सबैको चाहिन्छ। अब छैन भने कसरी गर्ने? अब ओडामै गएर कुरा गर्नु।
दर्शकवृन्द, हामी सोही स्थानमा छौँ। यो फ्रेम पनि सोही स्थान हो जहाँ इटहरीको वडा नम्बर 3। अघि पनि मैले भने यो सबैभन्दा पिछडिएको वडाभित्र पर्छ। यहाँ दुईजना जोडी देख्नुहुन्छ, उहाँहरू श्रीमान श्रीमती, अनि यहाँ सानो नानी छ र उहाँहरूको पनि समस्या ठ्याक्कै एउटै रहेको छ। उहाँहरूको पनि नागरिकता छैन। नागरिकता नभएकै कारणले उहाँहरूले पनि धेरै दुःख पाइरहनु भएको छ। यही गुनासो आएको छ। म उहाँहरूसँग नै संवाद गर्न लागिरहेको छु। उहाँहरूको उमेर पनि ठ्याक्कै 20 र 21 रहेछ र म नाम पनि उहाँहरूबाटै सोध्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो राजु पाठक।
तपाईँको?
नमस्कार, मेरो चाहिँ नाम मनिषा पाठक परियार हो।
मनिषा पाठक। ल भनिदिनुहोस् राजुजी, अब तपाईँको वास्तविक पीडा, तपाईँको समस्या चाहिँ के होला भनिदिनुहोस्।
अब मेरो पीडा भनेको चाहिँ यही हो, मलाई चाहिँ एउटा नागरिकता चाहिने नै भयो। अब मलाई हरेक थोक जे चिज गर्नको लागि नै नागरिकता चाहिँ हुने भयो। अब अहिले मेरो नागरिकता छैन।
हजुर,
अब मलाई चाहिँ अब म यो नेपालकै बासिन्दा हुँ, यहाँ बस्दै गरेको धेरै पनि भयो। अनि अब यहाँ नागरिकता नभएपछि मलाई विभिन्न प्रकारको बाधाहरू पनि आइरहेछ मैले गर्ने कामहरूमा। अब म एउटा
छोरो कति वर्ष?
यो 2 वर्षको भयो, यो 2 वर्षको भयो।
2 वर्ष।
अब यसलाई अब स्कुलमा एडमिसन गराउन पनि अब जन्मदर्ता चाहिन्छ। अब जन्मदर्ता नभएपछि कसरी नाम लेखाइदिने स्कुलमा?
तपाईँहरू पहिले कहाँबाट चाहिँ आउनुभयो, त्यो क्रमिक रूपमा भन्नुहोस् न। इटहरी कसरी आउनुभयो, कहाँबाट आउनुभयो?
अब हाम्रो बुवाले त उता श्यामशिलादेखि झर्नु भएको बुवाहरू त म त यता भोजपुरको यता वारी
श्यामशिला भनेको कता परेछ?
भोजपुर
पर्छ। हजुर, अनि अब आउनुभएको, म त यतै जन्मेको।
इटहरीमै जन्मियो।
हजुर, अनि यतै जन्मेको, अब त्यही भएर अब नागरिकता नभएर चाहिँ धेरै गाह्रो भयो।
भनेपछि तपाईँको बाजे बोजूको चाहिँ छ कि छैन नागरिकता?
छैन, बाजे बोजूको छैन, कसैको छैन।
बुवा आमाको कसैको छैन।
हजुर,
अनि बुवा आमाले चाहिँ किन नबनाउनु भयो होला, उहाँहरूले किन चासो नलिनु भयो होला? कति उमेरको हुनुहुन्छ?
बुवा 62 वर्ष लाग्नुभयो,
62 वर्ष। आमा
मम्मी 45 46 त्यस्तै लाग्नुभयो।
45 46 अन्दाज।
अनि छैन, केही छैन।
अहिलेसम्म उहाँहरूको पनि छैन।
अब उहाँहरूले पनि अब पढाइ लेखाइ छैन, उहाँहरू पनि अब उहाँहरूले पनि अब उहाँको अब बुवा मम्मीकै थिएन कि बा कसरी अब के हो उहाँहरूले बनाउनु भयो।
हजुर। अनि के भन्नुहुन्छ त यहाँ वडाका जनप्रतिनिधिहरूले, यहाँका माथिल्लो निकायका मान्छेहरूले भोट माग्न त आउनुहुन्छ होला उहाँहरू,
अब म चाहिँ उहाँहरूलाई यति नै भन्न चाहन्छु कि
होइन? तपाईँहरूलाई के भनेर भन्नुहुन्थ्यो त्यो बेला भोट माग्नु?
अब त्यति बेला हामी गएको पनि थियौँ, अब तपाईँहरूको लागि हामी धेरै सुविधा दिन्छौँ, अब नागरिकता नहुनेहरूलाई हामी बनाइ पनि दिन्छौँ भन्नुभएको थियो। हामी गयौँ पनि, तर अहिलेसम्म यतिको वर्ष भइसक्यो, अब त्यसमा कोही केही नै सुरु नै छैन। अनि अब हाम्रो अध्यक्षज्यूलाई नै भनेको, उहाँले पनि अब कोही ल ल भन्नुहुन्छ, कोही कतिचोटि आउनुभयो पनि, र पनि त्यो कुरालाई चाहिँ उहाँले अब पुरा तरिकाले गर्नु नै भएको छैन, वास्तै लिनु भएको छैन।
वास्ता गर्नुभएको छैन। किन एउटा जनप्रतिनिधि भनेको त अभिभावक हो होइन, बाबुआमा जस्तो एउटा जनताहरूको अभिभावक हो, उहाँहरूले किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ?
हजुर,
के लाग्छ तपाईँलाई मनमा?
अब उहाँले खोइ अब त्यो कुरालाई उहाँले चाहनु भएको भए अब गर्न पनि सक्नुहुन्छ उहाँले, अझै नै हामीलाई विश्वास छ उहाँले गर्न सक्नुहुन्छ त्यो कुरा। तर त्यही कुरालाई चाहिँ उहाँले अब मजाले ध्यान दिनुभएको छैन कि बा के भएर अब।
हुन्छ, छोडिदिनु न तपाईँले, अहिलेसम्म ध्यान दिनुभएको छैन।
हजुर,
अब म तपाईँको श्रीमतीसँग सोध्न चाहन्छु, तपाईँको चाहिँ के भएर बनेन? तपाईँको माइतीबाट त बनिनु पर्थ्यो, खास के भएको होला भनिदिनुहोस्।
अब मेरो चाहिँ बनिनु पर्थ्यो, तर अहिले बुवा हुँदाखेरि म यता हलगडामा बस्थेँ, अनि यतै अब ठुलो मम्मीहरूकोमा पढ्थेँ, अनि यतै बस्दा बस्दै उता घरमा गएर नागरिकता बनाउने सोचै आएको थिएन त्यत्तिकै।
हजुर
अनि म लगभग भनौँ न यतै स्कुल पढ्दा पढ्दै यता आइहालेँ बिहे गरेर।
हजुर हजुर।
अनि अब बुवाकोमा गएर नागरिकता बनाउनु पर्यो भनेर सोच्दै थिएँ। फेरि त्यो लकडाउनमा बुवा बिरामी, बुवाको त छ, अनि अब बुवाको चाहिँ छ, अनि बुवा लकडाउनमा खसिहाल्नु भयो।
बुवाहरूको चाहिँ छ कि छैन तपाईँको माइतीपट्टि? बुवाको चाहिँ छ। हजुर
अनि दादाहरू अब इन्डियामै हुनुहुन्छ, अनि उहाँहरू आएर मृत्यु दर्ता पनि बनाउनु भएको छैन। मृत्यु दर्ता बनाइदिनु भएको भए चाहिँ नागरिकता भइहाल्थ्यो, अहिले बनाउनै भएको छैन, त्यस कारणले मेरो चाहिँ बनेन।
हजुर। अन्यलमै छ अहिलेसम्म।
हजुर, त्यही भएर बनिन पाएकै छैन।
अब तपाईँले नागरिकता नहुँदाखेरि कतिसम्मको र के के दुःखहरू पाउनु भएको छ भनिदिनुहोस् तपाईँको आफ्नो वास्तविक।
अब नागरिकता नभएको कारणले मैले चाहिँ धेरै दुःख पाएको छु। मैले एउटा राम्रो काम गर्न पाएको छैन। मैले अहिलेसम्म अब लेबर काम गर्नुपर्ने, खोलामा अब बालुवा गिटीको काम गर्नुपर्ने, धेरै दुःख छ, त्यो त धेरै गाह्रो छ।
हजुर।
अब त्यही भएर अलिकति राम्रो काम गर्नको लागि पाएको छुइनँ, त्यही हो।
पढाइ चाहिँ कतिसम्म पढ्नुभएको छ?
पढाइ अब मेरो नि जन्म दर्ता नभएर म 5सम्म मात्र पढेँ, त्यहाँदेखिको त पढ्नु।
त्यहाँभन्दा माथि पाउनु भएन?
हजुर, अब मेरो नि अब बुवा प्यारालाइस हुनुहुन्छ, अनि अब घरमा गरिदिने मान्छे कोही छैनन्, मै हो।
हजुर हजुर।
त्यही भएर अब
कति भाइ हुनुहुन्छ तपाईँ?
हामी दुई भाइ थियौँ, अस्ति जेठो दाइ बित्नु भयो झुन्डेर, यही हो घर उतै छ।
हजुर। दाइ चाहिँ बित्नु,
हजुर, बित्नुभयो। अनि अब त्यही भएर
तपाईँले नै बुवा आमालाई अहिलेसम्म हेरिराख्नु भएको छ।
अहिलेसम्म। हजुर।
दर्शक महानुभावहरू, उहाँले जहाँ राजु पाठक उहाँले भनिसक्नु भएको छ, पीडा यति धेरै छ उहाँसँग एउटा जन्म दर्ता र नागरिकता नभएकै कारणले जहाँ नेपाल सरकारले दिने एउटा सेवा सुविधा अथवा शिक्षा उहाँले पढ्नुपर्ने कुराहरू उहाँले पढ्न पनि पाउनु भएन। यस्ता पीडाहरू समस्याहरू खोज्दै जाने हो भने हामीले बुझेअनुसार, हामीले सुनेअनुसार यहाँनिर सयौँजनाको चाहिँ यहाँनिर नागरिकता नभएको हामीले थाहा पाएका छौँ। विशेष गरेर माथिल्लो निकायमा बस्ने माथिल्लो निकायका जनप्रतिनिधिज्यूहरूले संविधान संशोधन गरेर हुन्छ या सरजमिन गरेर हुन्छ, उहाँहरू नेपालभित्रै जन्मेका हुन्, उहाँहरू नेपाली नागरिक नै हुन्, तर उहाँहरूलाई नागरिकता दिएको छैन।
उहाँहरूको आवाज सुनिएको छैन। आवाज सुन्नु पर्थ्यो कम्तीमा जनप्रतिनिधिज्यूहरूले। हामी अझै पनि आह्वान गर्न चाहन्छौँ, तपाईँहरू साँच्चीकै जनताको प्रिय जनप्रतिनिधि हुनुहुन्छ भने जनताको घरमा आएर आवाजलाई, उहाँहरूको पीडालाई, उहाँहरूको समस्यालाई बुझ्ने प्रयास गरिदिनुहोस्। उहाँहरूले तपाईँहरूलाई पैसा माग्नु भएको छैन, उहाँहरूको हात खुट्टा तन्दुरुस्त छ, उहाँहरूले गरेर खान मजाले सक्नुहुन्छ, तर एउटा नागरिकता चाहिँ दिलाइदिनु पर्यो। उहाँहरूले यही नै भनिरहनु भएको छ। अन्य कुन कुन ठाउँ, कुन कुन निकायमा धाउनुभयो तपाईँले आफ्नो नागरिकताको लागि अथवा कुनै परिचय पत्रको लागि कुन कुन ठाउँ जानुभयो? वडा बाहेक वडातिर अन्य ठाउँ?
अब नगरपालिका पनि गएको हो, अब त्यहाँ पनि अब केही नभएपछि त अब हामीले कसरी गरिदिने।
नगरपालिकाले चाहिँ के भन्यो?
नगरपालिकाले अब हुँदैन, अब तपाईँको बुवा मम्मीको होइन, अब सबैको चाहिन्छ, अब छैन भने कसरी गर्ने, अब वडामै गएर कुरा गर्नु भने।
नगरपालिकामा चाहिँ कसलाई भेट्नुभयो? त्यहाँ फाँटको मान्छेलाई मात्रै भेट्नुभयो कि हाम्रो मेयर साहबलाई भेट्नुभयो,
अब मेयर साहबलाई त भेटिनँ मैले, त्यही त्यहाँ बस्ने कोठा नम्बरको मान्छेहरूलाई हजुर भेटेर कुरा गरेको।
कर्मचारीहरूलाई भेट्नु?
अब हुँदैन यसरी, अब कसरी बनाइदिने हामीले भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
अनि अहिले बच्चालाई चाहिँ स्कुलमा पठाउँदै हुनुहुन्छ कि छैन?
छैन, पठाएकै छैन, छैन।
पठाउनु भएको छैन।
अब जन्म दर्ता नभएपछि अब नामै नलेखिने भयो, जन्म दर्ता चाहिने भयो नानीको लागि। नानीको जन्म दर्ता नभएपछि स्कुलमा अब एडमिसन गराउनै नपाइने भयो। त्यही भएर नागरिकता चाहिँ चाहियो। अब हाम्रो अध्यक्षज्यूलाई म यति नै भन्न चाहन्छु कि अब हामी सबैले उहाँलाई छानेर रोजेर बनाएको हौँ, ताकि हाम्रो आवाज हामीले बोल्न नसकेको कुराहरू उहाँले चाहिँ बोलिदिन सक्नुहोस् भनेर। हजुर,
समस्याहरू समाधान गर्नको निमित्त होइन,
त्यो त्यसकै लागि उहाँले चाहिँ त्यो कुराहरू गर्न सक्नुहुन्छ, भोलि हाम्रै लागि हाम्रै गाउँको लागि उहाँले गरिदिनुहुन्छ भनेर आज हामीले उहाँलाई पुऱ्यायौँ हामीले।
त्यो ठाउँमा पुर्याउनु।
तर अब अहिले हाम्रो कुराहरू उहाँले नै सुनिदिइराख्नु भएको छैन। तर यति हाम्रो कुरा चाहिँ सुनिदिनुहोस्, बुझिदिनुहोस्, हाम्रो कुरामा लागि पर्नुहोस् भन्न चाहिँ चाहन्छु म।
अन्य काम चाहिँ अहिले कसरी गुजारा चलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यो तपाईँहरूको यो पीडाहरू, यो ठाउँहरू देख्दाखेरि अलिकति एकदम दयनीय देखिन्छ। कसरी काम गरिराख्नु भएको छ?
अब हेर्नु, अब यो हामी खोलामै काम गर्छौँ।
हजुर
अब खोला बन्द हुन आँट्यो, अब बन्द भएपछि हामीलाई खाना पनि गाह्रो पर्छ।
हजुर, खाना पनि गाह्रो,
अब खोलै बन्द भएपछि हामी कहाँ जाने? अब बाहिर काममा जाउँ, अब नागरिकता चाहियो। अब एउटा सफारी कसैको चलाउँ भने त्यहाँ सफारी धनीले पनि तेरो नागरिकता लिएर राख, यहाँ नागरिकता, हजुर हजुर, अब नागरिकता लिएर राख सफारी चला भने चाहिँ अब छैन हामीसँग त्यो।
आधार चाहियो होइन, आधारै छैन। यो बालुवा चालेर चाहिँ कति कमाइ गर्नुहुन्छ दिनमा, कति रुपियाँ जस्तो हुन्छ?
यो बालुवा चालेर पनि दिनभरिमा धेरै खट्दा पनि त्यही 1000-1500 रुपियाँ हुन्छ, गाह्रो हजुर सक्यो।
त्यो पनि एकदम दह्रो मान्छेले मात्रै
अब हामीले त त्यही हो, त्यो 800-900 रुपियाँ कमाइन्छ, त्यही पनि कहिले हुन्छ कहिले हुँदैन, कहिले पानी परेर चालेको बल्ल बगाइदिन्छ।
लगिदिन्छ
अब कोही बेला त भोकै पनि सुत्नुपर्छ हामी त बाध्यताले।
है। तपाईँ त्यस्तो भोकै सुत्नुभएको यादहरू छ?
छ कति छ हामी अब कतिचोटि त हामी 2 दिन त हामी भोकै बसेको छौँ, पानी परेर 2 दिन 3 दिनसम्म पानी पर्यो। अब काम गर्ने काममा अब जान पाइएन, गरेको अब बालुवा चालेको टिप थियो, बिहानै बेच्नु पर्ला भन्दा बेलुकै पानी परेर बाढीले लगिदियो। अब घरमा बुवा प्यारालाइज, अब त्यो बुवालाई अब हामीले खुवाउनु त पऱ्यो नि त। अब त्यति बेलै हामीले अब यहाँ दिदीहरूकोमा कतै यसो पैँचो मागेर खाइरहेको थियौँ।
हजुर
अब अहिलेसम्म चाहिँ जे होस् अब जसो तसो बाँची चाहिँ रहेको छौँ, र पनि अब हामी चाहिँ बाँचे पनि मरे जत्तिकै भएको छौँ नागरिकता नभएर।
हजुर, जिउँदै टुक्रा जस्तै, राज्यले नै टुक्रा बनायो।
हजुर हजुर, र यो राज्यले नै हामीलाई अब टुक्रै बनायो, टुक्रा टुक्रै पनि पार्यो। अब एउटा नागरिकता चाहिँ हामीलाई चाहियो जसरी भए पनि। अब हामीले यो खोलामै काम गर्न नगए पनि नागरिकता भयो भने अलि राम्रो काम पाउँथ्यौँ कि।
कुनै कम्पनीतिर होइन,
हजुर, त्यही भएर अब दुःख त धेरै दुःख छ।
धेरै दुःख छ है,
अब घरको धुरी दह्रो छैन हाम्रो, अब हावा आयो भने उडाइदिन्छ, त्यो टाल्ने धरी पैसा हुँदैन हामीसँग। अब राम्रो काम नभएर के गर्नु।
त्यस्तो दुःख छ।
हजुर।
अनि तपाईँले आफ्नो दुःखहरू यति धेरै हुँदा हुँदै उहाँहरूले कुनै पनि प्रतिक्रिया दिनुभएको छैन, म चाहिँ वडाको तर्फबाट यति सहयोग गर्छु, यो गर्नुहोस् भनेर भन्नुभएको छैन।
छैन। अब मैले कतिचोटि अब त्यहाँ गएर त्यहाँको वडाको त्यो कर्मचारीहरूलाई पनि भने, त्यति बेला अध्यक्षज्यूलाई नि भेट्न पाइएन। अनि अब पहिला एकचोटि भेटेको थिएँ, त्यति बेला भनेको पनि अब उहाँले भन्नुभयो हामी गरिदिन्छौँ नि त, अब केही तपाईँहरूको लागि गरिदिन्छौँ भने यतिको वर्ष बितिसक्यो, खोइ उहाँले गरिदिनु भयो, के गरिदिनु भयो उहाँले? त्यही भएर अब नागरिकता चाहिँ चाहिने नै भयो। नानीले पनि हजुर
नागरिकता नभइसकेपछि पीडा यति धेरै भोग्नु पर्दो रहेछ होइन।
हजुर धेरै पीडा हो यो नागरिकता भन्ने चिज।
नेपालमै जन्मिनु भयो, नेपालमै हुर्किनु भयो, नेपाली नागरिक हो, तर राज्यले दिनुपर्ने एउटा अधिकारबाट वञ्चित गरायो होइन।
हजुर हजुर।
के लाग्छ यो राज्यले यसरी दमन गरिरहँदाखेरि, अन्याय गरिरहँदा भित्री मनमा चाहिँ के खोल्छ तपाईँ
अब म त के लाग्छ भने हजुर अब केही नै छैन, गरौँ के गरौँ, खाउँ के खाउँ, म त एकछिनको लागि त मर्देऊ जतिकै लाग्छ।
घरिघरि आफ्नो मनमा?
अब बाँचेको र जिउँदो, मरेको र जिउँदो त के उ भएर अब म त त्यही हो।
है,
अनि अब जसो तसो अब आफ्नो हजुर अब बुढी छ, छोरा छ, अब म मरिगएँ भने पनि उनीहरू दुइटालाई कसले गरिदिन्छ?
यस्तो खल्लो पनि लाग्छ जिन्दगी है। हजुर, छोरा छ,
म हुँदा हुँदै त कसैले गरिदिएको छैन भने भोलि म नै भएन भने त कसले गरिदेला र? त्यही भएर अब
जिन्दगी अन्धकार जस्तो देखिन्छ है।
अन्धकार छ हजुर।
तपाईँलाई चाहिँ के लाग्छ अहिले अब बच्चाको भविष्य तपाईँहरूको त अन्यल छँदैछ, के भन्न चाहनुहुन्छ विशेष गरेर वडा अध्यक्षज्यूलाई तपाईँले चाहिँ?
अब म चाहिँ भन्न चाहन्छु, हाम्रो निम्ति, हाम्रो नागरिकताको निम्ति चाहिँ केही पहल गरिदिनु पर्यो। अब हाम्रो लागि भन्नाले पनि खास गरी हाम्रो नानीहरूको निम्ति, अनि उनीहरूले चाहिँ पढ्न पाओस् होइन, उनीहरूले पनि राम्रो जीवन जिउन पाओस् भन्न चाहन्छु।
हजुर, के लाग्छ यो तपाईँको वडाले त हेरेको छैन, अन्य तपाईँको वास्तविक पीडाहरू चाहिँ के के छ? यो उहाँसँग जब सङ्घर्ष सुरु गर्नुभयो, उहाँसँग चाहिँ अहिले एक प्रकारको घरजाम छ होइन, के कस्तो दुःखहरू पाउनु भएको छ नागरिकता नभएकै कारणले तपाईँले भनिदिनुहोस् आज।
पीडाहरू त धेरै छ। अब भनौँ न, मान्छेहरूले पनि भन्छन् अब तेरो त अब नागरिकता पनि छैन, काम कसरी गर्छस्, छोराछोरी छ, बुढी छ, बिहे त गरेर ल्याइस्, अब यसलाई काम गरेर कसरी खुवाउँछस् होइन। अब त्यो यो काम गरेर चाहिँ कति कमाएर ल्याउँछस्, त्यो एक दिनमा कमाएर ल्याएको पैसाले कहिलेसम्म हुन्छ? नागरिकता भएको भए अलिक महिना के अरे एक महिनाको कमाइले यताउता गर्दा अलिक पुग्थ्यो। अब यो एक दिन कमाएर ल्याएको पैसा एक दिनमै सकिन्छ, तिमीहरूलाई खान पुग्ला कि लाउन पुग्ला कि, के गरेर खान्छौ, के गरेर पेट पाल्छौ भन्दै भन्नुहुन्छ। अब त्यसको निम्ति चाहिँ अब त्यही हो।
तपाईँ चाहिँ अन्य घर बाहेक अन्य बाहिरी कामहरू चाहिँ के के गर्नुहुन्छ श्रीमानसँग?
म चाहिँ अब म पनि खोलामा काम गर्थेँ, नभएको बेलामा कोही कोही बेला होटलतिर गर्थेँ अस्तिसम्म।
हजुर
अनि अहिले चाहिँ अब काम छैन, अनि त्यत्तिकै अब घरमा बसिरहेको छु।
हजुर। दर्शक महानुभावहरू, उहाँहरूको पीडा सुनिसक्नुभयो। मैले अघि पनि भनेको छु, तपाईँहरूले जनतालाई केवल भोट बैंक मात्रै नबनाउनुहोस्, उहाँहरूको वास्तविक पीडा, उहाँहरूको वास्तविक समस्यालाई चाहिँ सुन्ने प्रयास गरिदिनुहोस्। विशेष गरेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका जनप्रतिनिधिज्यूहरू, सांसदज्यूहरू, जो सङ्घीय सरकारका सांसदहरूले हामीले बारम्बार देखेका छौँ, आफू निहित आफूलाई जुन कुरा ठिक लाग्छ तपाईँहरूले संविधानलाई नै तोडमोड गरेर आफ्नो लागि कानुन बनाउनुहुन्छ। तर यहाँ जिरो लेभलमा बसेका, ग्राउन्ड लेभलमा बसेका वास्तविक जनताहरूको समस्यालाई कहिले पनि देख्नु भएको छैन। हामी यही भन्न चाहन्छौँ, उहाँहरू यदि नेपाली नागरिक होइन भने तपाईँहरू यो देशमा जानुहोस् भनेर कि त देश देखाइदिनु पर्यो कि त नागरिकता दिनु पर्यो। नागरिकता नभएकै कारणले अहिले उहाँहरू नौजवान युवाहरूले दुःख गरिरहनु परेको छ, जहाँ बालुवा चालेर खानु परेको छ, कहिले अर्काको गाली खाइरहनु परेको छ। त्यति मात्रै नभएर राज्यबाट पाउने सेवा सुविधाबाट समेत उहाँहरू वञ्चित हुनु परेको छ। यो समस्या उहाँहरूको दुई जोडीको मात्रै होइन, एक जोडीको मात्रै होइन, यहाँ सयौँको यस्तै खालको समस्या रहेछ। हामी सँगसँगै वडा अध्यक्षज्यूसँग पनि यो प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले चुनावको निमित्त, आफ्नो स्वार्थको निमित्त मात्रै उहाँहरूको लागि म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर बोल्नु भएको हो कि साँच्चीकै जनताको लागि काम गर्नुहुन्छ? हामी यहाँ वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग पनि यो प्रश्न गर्न चाहन्छौँ र हामी माथिल्लो निकायका जनप्रतिनिधिज्यूहरू, केन्द्र तहसम्म रहेका मेजर 5 मान्छेहरू जो जो हुनुहुन्छ उहाँहरूसँग पनि हामी संवाद गर्नेछौँ, उहाँहरूसँग पनि हामी यो प्रश्न राख्नेछौँ।
गाइदिउँ। आकाशैमा तिन तारा तिन भयो, तिन तारा तिन भयो, म बसेको लैलाई सबैलाई पिर भयो, खोटाङ जिल्ला दिक्तेल बजार।
र हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला दर्शक महानुभावहरू। अहिले हामीले यो इटहरीको वडा नम्बर 3 बाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।